ल साथीहरू, गुड मर्निङ, नमस्ते सबैलाई, शुभ बिहानी भनौँ भने 10 बजिसक्यो। म त सामान लिएर पुऱ्याउन हिँडेको, साथीको सामान लिएर आइदिएको थिएँ कि मैले लगाउने कपडाहरू, अनि पछि यति दिन भयो थियो राखेको, अब पुऱ्याइदिन्छु भनेर के एयरपोर्ट हिँडेँ कि। अब एयरपोर्ट हिँडेको, अब बाटोहरू हेर्नु न कस्तो छ एयरपोर्टको, बाफ्रे सुनसान छ के, यता पनि सुनसान उता पनि सुनसान, खाली कस्तो छ है हेर्नु त। सामान राखेको धेरै भएको थियो। एयरपोर्टको हेर्नु न, यहाँ पुरा तार बार घेरेर राखेको छ नि त। आइपुग्यो एयरपोर्ट पनि होइन। अब के अरे भैँसी दौडाएको भन्छ के अरे भैरहवाको एयरपोर्टमा भैँसीले दौडायो भन्थे के अरे, खाली खाली भएर भैँसी चराउने दौडाउने भन्छन्। अब के गर्ने यस्तै। अब भित्र आइपुग्यो, अब कतिको बनाउन मिल्छ अब भित्र त्यो त मलाई थाहा छैन, हेरौँ है। बाइक चाहिँ पार्किङ गर्नु पऱ्यो नि त, पार्किङमा लिएर हिँड्दैछौँ। अनि त्यहाँ राखेर अनि फेरि यता आउनुपर्छ हिँडेर। हिँडेर आएपछि अनि बल्ल त्यहाँ उस गर्नुपर्छ। यही सामान हो। अब पार्किङ पनि भयो, अब सामान बोकेर बुढोलाई बोक्नु भनेछु, ल अब त नि जाम भनेर। अनि त्यहाँबाट त्यहाँ पास उते गर्नु पऱ्यो के अरे, अब पास चाहिँ लिएपछि अनि बल्ल भित्र जानु पर्ला नि। पास लिएको एउटा रहेछ, अर्को त सकियो अरे के। म बाहिर बस्ने क्या भनेको त होइन भनेको जान दियो। अब यहाँ पनि काम गरेर अब भइसक्यो कामसाम, अब यहाँ यसो हेरौँ भनेर के। हामीले त के किन्ने हो र हेर्ने हो, पर्यटकले मात्रै किन्ने होला नि त विदेशीहरूले भने। यसो हेरेको राम्रो रहेछ, मुगाहरू कस्तो राम्रो राम्रो के, मलाई त खुबै मन पऱ्यो। अब मन परेर पनि के गर्ने, महँगो हुन्छ होला धेरै, किन्न सकिन्न। यो मालाहरू हामीले पनि लाएर पनि खासै हिँडेन, पहिला पहिला त लगाइयो है, अहिले त लाउँदिनँ। कस्तो राम्रो राम्रो छ है, तपाईँहरूलाई मनपर्छ भने आएर लिनु होला है एयरपोर्टमा आएर के। कस्तो मजाले सजाइराखेको छ कि पुरा हाम्रो नेपालको होइन, बुद्धको बुद्धिस्टहरूले उ त्यो गर्ने भनेर के लगाउने भनेर यस्तो मजाले पर्यटकको लागि मूर्तिहरू पनि यस्तो मजा मजाको है, बुद्धको मूर्तिहरू यस्तो राम्रो राम्रो के, जस किनेर राख्दा चाहिँ राम्रो छ। मसँग छन् पनि के है, त्यही भएर मैले चाहिँ किनिनँ, म हेरेँ मात्रै, तपाईँलाई देखाएँ। मेरो काम पनि भयो, अब घरतिर लाग्नु पऱ्यो। ल जाम त नि भन्नुभयो, अब हिँड्यो पार्किङतिर, बाइक त्यहीँ छ नि त, बाइक लिएर अनि अब हामी चाहिँ निक्ल्यौँ, बाई बाई एयरपोर्ट आजलाई, फेरि अर्कोचोटि आउनु पर्ला भनेर भने। त्यसपछि हामी बाहिर निक्लिँदैछौँ। निक्लिँदाखेरि यसो हेरौँ न भनेको यता साइडतिर, अब यता चाहिँ नेसनल चल्ने हो नि त, उतातिर यत्रो ठुलो छ, तर के गर्ने पुरा के खाली छ, अब आउँदैनन् प्लेनहरू, के के भयो खै। ठुलो चाहिँ बन्ने मात्रै, बनी पासो मात्रै भयो जस्तो छ भैरहवाको एयरपोर्ट त। अब फेरि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो। अब यो कहिले चाहिँ बन्न त बन्यो, अब कहिले सञ्चालन हुने हो भनौँ भने सञ्चालन भएर पनि छुटिसक्यो। अब फेरि के चल्ने हो, यत्रो पैसा लगाएको छ के अरे। अब भैँसी चर्ने भनेर देखाइरहेको थियो, भैँसी चर्ने भैँसीले लखट्ने भैरहवाको एयरपोर्ट भन्छन् के अरे। के गर्ने, सञ्चालनमा आइदिए राम्रो हुन्थ्यो हामीलाई पनि, पर्यटकहरू आइदिए कति राम्रो हुन्थ्यो। अब चलाएर सञ्चालन भइदिए यति राम्रो हुन्थ्यो भन्छु। अब कहिले चल्छ ल हेर्नुहोस्, यही हो दृश्यहरू भैरहवाको एयरपोर्टको। ल हामी त बाहिर निक्लिसक्यौँ। यी होटलहरू पनि एयरपोर्ट छेउछाउमा यस्तो बनेका, बनेर पनि त्यसै छन्। अब चल्न त्यस्तै होला के अरे, यो चल्यो होला कुनै कुनै, कुनै बनाउँदा बनाउँदा छोडेका छन् उता बिचरा। यस्तो छ बाहिरको, चल्न त अलिअलि चलिरह होला भने जस्तो चाहिँ खुसी छैनन् होला कोही पनि, हामी पनि छैनौँ, हाम्रो पनि छैन व्यापारहरू त। रोड हेर्नु न, रोड चाहिँ राम्रो छ, कहीँ कहीँ फुटेका पनि छन्, फुट्दै बनाउँदै टाल्दै त्यस्तै त छ। बनाएपछि अब धेरै वर्ष नचल्ने, त्यस्तै छ नेपालको हालत। यो चाहिँ मन्दिर पनि छ त्यहाँ विश्वकर्मा बाबाको। अनि यहाँ फेरि ऊ के अरे लभ गार्डन भनिन्छ, म पनि गएको छु, राम्रो छ लभ गार्डन चाहिँ, पिकनिक पनि गइन्छ त्यही बाटोबाट हो। राम्रो छ, राम्रो त मजाको सानो चिटिक्कको छ के। यस्तो छ बाटोहरू फोडफाड जतासुकै फोड्दै बनाउँदै, बनाएको 2-4 वर्ष पनि चल्न पाउँदैन, तोडफोड हुँदै टुट्दै गर्छ। किन टुट्छ कुनि यता अरू ठाउँको त यति कमजोर त हुँदैन होला, यहाँको चाहिँ लास्टै कस्तो बनाउँछ, बनाउनेलाई पनि थाहा होला। यस्तै छ, एकतिर रुक्दै एकतिर चल्दै गर्छन्, यस्तै छ यहाँ। अब कतै मर्मत हुँदैछ, कतैतिर चलिरहेछ, यस्तो छ। यस्तै हो हाम्रोतिर, हाम्रो नेपालतिर। हेरौँ कहिले हुन्छ राम्रो, हामी पनि त्यही प्रतीक्षामा छौँ के अरे। अब यसो हिँड्दा हिँड्दै अब जाऊँ न त तरकारी लिएर मन्डीमा भन्ने कुरा भएको छ होइन। अनि त्यहाँबाट यसो गर्दा गर्दा हाम्रो बुद्ध चोक पनि आउने बेला भयो। रोड त राम्रो त राम्रो, तर कतै फुटेर बनाउँदै पनि छ, अब त्यस्तै छ। यो चाहिँ हाम्रो बस्टिलुवा जाने बाटो हो है, मन्दिर, शिव मन्दिर जाने बाटो। अनि मन्डी जानलाई हामी यताबाट टर्निङ गर्नुपर्छ। अब बुद्ध चोक आइपुग्यौँ। बुद्ध चोकबाट यसो दायाँतिर मोडिएर जानुपर्ने हुन्छ। बुद्ध चोकको यो चोक हो कि अगाडि चाहिँ यो मूर्ति भनौँ के भनौँ, यो बुद्ध चोकै हो यो। लुम्बिनी रोड हुँदै हामी आएको हो, एयरपोर्टबाटै लुम्बिनी रोड हुँदै। अब यताबाट क्रस गर्नुपर्छ। क्रस गरेर मन्डीतिर यसो आएको बेलामा तरकारीहरू पनि लिइहालौँ न होइन। आलु पनि सकिएको थियो, धेरै भएको थियो, ठुलो आलु थिएन, सानो मात्रै थियो। अनि यतातिर छिर्यौँ, दायाँतिर लाग्यौँ। अनि भित्र बरु मन्डीले गर्दा अलि चहलपहलै छ के, राम्रै छ। मन्डीमा गएर आलु हरियो तरकारी आएको बेलामा लिइहालौँ भनेर आयौँ। यस्तो मजा आएको छ बरु यतातिर। अलि अगाडि गयो अलि चहलपहल अझै होला, हेर्दै जाऊँ। अनि बाइकलाई चाहिँ यसो पार्क गर्न पर्यो। यही हो मन्डी दायाँ साइडमा। भित्र प्रवेश गर्दैछौँ है। 40 को कि 30 को?
40 को।
अलि फ्रेस छैन?
फ्रेस? ए यो त हरियो धनियाँ छ।
सुक्न लागे जस्तै छ। 40 रुपियाँ हो? एउटा देऊ, एउटा देऊ। 30मा दिने?
30मा नि।
ल ल
ठुलो ठुलो वाला थोडी हो, हेर्नु न पाता हो।
दे दियो एक ठो धनियाँ।
1 किलो।
कहाँ गरी हामी बेचाइ कि नाइ हो न, खाएको एउटा लिन्छु। कति? 40 रुपियाँ हो? ल 40 रुपियाँ दिनु।
अरे मिला के लगावा हो।
लेट आयौँ। सब्जी बाहिर चाहिँ छैन धेरै, अब भित्र छ जस्तै छ। टमाटर लिने हो, अब भित्र गएर लिन पर्यो।
अहिले आलु लिनु त, आलु सेतो आलु रातो आलु लिनुहुन्छ है।
पानी पर्ला जस्तै भएछ, छिटो छिटो गरेर जाने। कसको क्याप्सिकम फालेको भनेको त उस रहेछ।
सडेको
कहाँ हो चाचा? नाइ राखले त पहिले, वो दिन त छोरा बैठल रहल।
ओइ दिन नाइरल हो त कसले जम्मा हामी यता हेर
ल ल लिम लिम, यहीँ लिम न त अलिकति, अनि आलु लिम ल।
सुन्न ल यही गिरल्ली
भाइ कतना हो भाइ? भाइ दियो त, जोख त चाचा। ल दियो, पाउ दे दियो, कच्चा दे दियो तरकारी खाए लायक के। केरा 3 पाउ, एक ठो नै दे दियो तरकारी। तरकारी चाहिँ अलिकति खुर्सानी राखिदिनु भयो हाम्रो तरकारी। 5 किलो जोख्न पर्यो। यो कति हो चाचा? यो 5 किलो। राम्रो भए 5, नभएदेखि 2-3 किलो 4 किलो जति हुन्छ त्यति लिने। दो कतना बा?
5 किलो।
जति हुन्छ उति जोख।
और चाहिए
5 पुगेन अझै, हरियो नहाल्नु, राम्रो हालिदिनु है, राम्रो।
अरे भाई यहाँ आराम से सारे काम
ल ठिक छ, हो गइल।
बर्तन के भाग और रखा
अरे भैया कहाँ है जब बंद करता का कम है
और रखा और रखा और रखा।
पूरा
ल ठिक छ, भयो 5 किलो। पन्नी फटी डबल गर। ल ल गर। अब यत्रो 5-6 किलो आलु लियो, तरकारी यहाँ जाम। अब सुनले सुगर फ्री आलु
सबसे एक नम्बर आलु है, छिटो गल्छ, खानु बहुत टेस्ट है, एकदम फटक्क पाक्छ, ढिलो पाक्छ, ढिलो पाक्छ।
टन्नै छ भित्र चाहिँ, वहीँसम्म छ। म चाहिँ यहाँ अलिअलि मात्रै बनाइदिएको।
यस्तो वहीँसम्म चाहिँ ठुलो छ, बाहिर पनि त्यस्तै, उता पनि त्यस्तै छ पुरा।
एक एक केजी एक किलो है।
होलसेलर हो, यहीँबाट मान्छेले भैरवाभरि लगेर बेच्ने यहीँबाट हो। फेरि यहाँ खै यहाँको मान्छे। यो चाहिँ टमाटर राम्रो छ, लिनु पर्ला जस्तै छ, मान्छे बोलाउनु पर्यो।
तगर ठेला हो, तगर हो।
रातो चाहिँ 100मा 1.5।
यसले नि त पाक्छ, दुई दिन खाँदै जस्तै पाक्छ बाहिर।
आई हो, आई केतना? ओए 100मा 1.5, 100मा 2।
उता पाकेको छ।
भित्र पर्ख्यौँ टमाटर, मान्छे थिएन एउटामा मन परेन, अरू चाहिँ त्यत्रो ठुल्ठुलो टमाटर चाहिँ मनै परेन। अब चाहिँ हामी यता नि भित्र टमाटर कति राम्रो राम्रो छ नि है। यो भयो, राम्रो राम्रो छ।
बेस्टमा यो छ है मन्जरी।
मन्जरी बेस्ट भनेको यो छ मन्जरी। आउनु होला है, कसैलाई खाना छ नास्ता नि, खाना नास्ता एकदमै राम्रो छ कि मन्जरी भन्नेमा। म पनि गएको छु धेरैचोटि। अब चाहिँ हामी घर जान थाल्यौँ। हाम्रो यो भैरवाको
मन्जरीको चाहिँ यो चाहिँ हस्पिटालिटी भयङ्कर राम्रो छ क्या, मान्छे धेरै छ, तुरुन्तै तुरुन्तै सामान आउँछ क्या।
राम्रो पनि छ। अनि अब चाहिँ हामी जान थाल्यौँ भैरवाको मार्केटलाई हेर्नु कति सुनसान छ, ल हेर्नुहोस् यस्तो छ। कति त बन्द भइसक्यो, मान्छे छैन मार्केटमा है। घोडागाडी मात्रै धेरै देखिन्छ, सुनसान छ ल हेर्नुहोस् यस्तो छ अवस्था।
त्यही दोकानमा मान्छे छैन।
के गरी खाने हो कि हामी पनि विदेश जाने हो? हामी उमेर क्रस गरिसकेको मान्छे कसरी जाने हो? अब यहाँ जे जस्तै हुन्छ त्यही गरी खाने हो। हेर्नुहोस् हाम्रो यो आभा रोड हो है, खाली खाली। ल आभा रोडबाट अब हामी चाहिँ आफ्नो घरतिर प्रस्थान गर्दैछौँ। गाडी चलाइदियो नि यो दिदीले।
हजुरआमा होला नि।
ए होइन, एउटा दिदी हो। मौसम चाहिँ शीतल छ है आज। राष्ट्र ब्याङ्क यता छ, भएन। हामी अब भैरवा चोकमा आयौँ, देवकोटा चोक। ल अर्को बाटो गएको एउटाले फेरि बत्ती अफ भयो।
बत्ती अफ गर्छ कि
अब बत्ती नै अफ भएपछि अब जसरी पनि जान पाइयो भनेर अब यही बाटो जाने भनेर लाइन फेरि हामी त।